मधेस प्रदेश सरकारले माध्यमिक शिक्षा परीक्षा एसईईमा कसैले पनि मोबाइल नल्याउनका लागि निर्देशन दिएको छ। यदि कसैसँग मोबाइल भेटिएमा तत्कालै नष्ट गर्ने जनाएको छ। परीक्षा केन्द्रमा यसपटक प्रदेशभर उच्च सतर्कताका साथ परीक्षा सञ्चालन हुने भएको छ। कुनै पनि किसिमको अनियमितता हुन नदिन कडा निगरानीको व्यवस्था गरिने भएको छ। परीक्षा केन्द्रमा केन्द्राध्यक्ष बाहेकले मोबाइल लगायत विद्युतीय सामग्री लिएर आएमा तत्कालै मोबाइल नियन्त्रणमा लिई नष्ट गर्न शिक्षा तथा संस्कृति मन्त्रालयले निर्देशन दिएको छ।
त्यसले गर्दाखेरि यसलाई सबैभन्दा स्ट्रिक्टली हामीले रोक्नुपर्छ र यसलाई चाहिँ मेसेज एकदम प्रभाव गर्छ। म भन्छु मिडियाकर्मी साथीहरूलाई, यो मेसेजलाई धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनुहोस् कि पछिको इक्जाममा मोबाइल लिएर जान मान्छेले सोध्दै नसोध्नु। यति धेरै कडा छ भनेर थाहा पाइसकेपछि त्यसै नै मलाई लाग्छ 90% घट्छ।
शिक्षा तथा संस्कृति मन्त्रालयको आयोजनामा आइतबार बसेको बैठकमा विभिन्न निर्णय गर्दै परीक्षा केन्द्रमा अमर्यादित क्रियाकलाप गर्ने व्यक्ति, कर्मचारी लगायतलाई विभागीय कारबाही गर्ने समेत चेतावनी दिएको छ। केन्द्रमा खटिएका कर्मचारीले समेत मोबाइल लैजान नपाउने सहितका निर्णय भएको शिक्षा तथा संस्कृति मन्त्रालयका उपसचिव उज्जवल पोखरेलले जानकारी दिए।
मधेस प्रदेशमा रहेका सम्पूर्ण विद्यालयहरूमा, केन्द्रहरूमा एसईई परीक्षालाई मर्यादित र व्यवस्थित ढङ्गमा सञ्चालन गर्ने हो। र आजको निर्णयमा चाहिँ हामीले के भनेको छ भने मधेस प्रदेशमा आसन्न हुन गइरहेको माध्यमिक तहको परीक्षालाई शान्तिपूर्ण, व्यवस्थित र मर्यादित ढङ्गमा सञ्चालन गराउने र परीक्षामा अमर्यादित क्रियाकलाप गर्ने व्यक्ति, कर्मचारीलाई कारबाही गर्ने र केन्द्रमा खटिने कर्मचारीले अमर्यादित क्रियाकलाप गरेको अवस्था भेटिएमा वा प्रमाणित भएमा निजलाई विभागीय कारबाही गर्ने भन्ने छ।
यस वर्ष मधेस प्रदेशबाट 87,591 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। शिक्षा तथा संस्कृति मन्त्रालयले परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन प्रदेशभरि 299वटा परीक्षा केन्द्र निर्धारण गरेको छ भने केन्द्रहरूमा 1316 विद्यालयका परीक्षार्थी सहभागी हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।